Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
हामीले जे चाहन्छौँ पुरुषवादी समाज भनेर जुन बेला भनियो, जुन त्यसको साथसाथै अहिले
यति बेला हामी काठमाडौँको जोरपाटी स्थित स्पोर्ट स्कुलमा छौँ। यहाँ 2075 साल भदौ 11 गते बिहान 6 बजेदेखि विश्व कीर्तिमानको एउटा कार्यक्रम चलिरहेको छ।
महिलाले जे गर्न खोज्यो त्यसको लागि होइन हुँदैन भन्ने कुराहरू भइरहेको थियो।
विश्वमा सबैभन्दा लामो समयसम्म लगातार बोलेर कीर्तिमान कायम गर्ने यो अभियानमा संलग्न हुनुहुन्छ अनन्तराम केसी।
तर यो जेनेरेसनमा आएर अहिले चाहिँ अझै पनि 33% कुनै पनि कार्यक्रम योजना गर्नु पर्यो भने पुरुषलाई जति राखिन्छ महिलालाई पनि त्यति 33% महिला पुग्नुपर्छ भन्ने अझै पनि जुन यो अहिलेको जेनेरेसनमा राखिएको छ।
हामीले यो भिडियो सामग्री विद्यालयका बालबालिकाहरू, विशेष गरेर प्लस टूका बालबालिका अत्यन्त उपयोगी लाग्ने हुनाले तयार पारेका छौँ। यहाँ व्यक्तिको ज्ञान, शक्ति र कर्मको बारेमा निकै राम्रो व्याख्यान भएको छ। यसको छोटकरी रूपलाई मात्रै मैले यहाँ प्रस्तुत गरेको हुँ।
त्यस कारणले गर्दाखेरि मेरो एउटा इच्छा छ कि सोसल कोड जुन महिलाहरूलाई जति।
विद्यार्थीहरूको प्रश्न र एटेम्प्टर अनन्तराम केसीको उत्तरलाई यहाँहरू समक्ष।
लाई एकचोटि एकजना महिला, भद्र महिलाले, महाशय म तपाईँको अत्यन्त ठुलो फ्यान, 20औं वर्षदेखि अत्यन्त ठुलो फ्यान, म तपाईँलाई 10 लाख इनाम दिन चाहन्छु, तर त्यसको सट्टामा मलाई एउटा ऊ दिनु पर्यो, के अरे चित्र दिनु पर्यो नि त, पार्वती पिकासोको चित्र नि। ए हो, त्यसो भनेको ठाउँमा स्वाट 30 सेकेन्ड पनि ऊ एकदम बिजी थिए, बाटामा रोकेरै स्वाट्ट कोरेर 30 सेकेन्ड पनि नलाइकन चाहिँ पिक्चर दिए। के हो यो, मैले त्यत्रो 10 लाख इनाम गरेँ, 30 सेकेन्ड नलगाइकन मलाई इनाम दिने, यो त भएन कुरा गर्नै पर्यो। अनि महाशय तपाईँले मैले 10-10 लाख इनाम म जिन्दगीभर 20 वर्षदेखि तपाईँको फ्यान छु, तपाईँले 10-10 लाख इनाम दिएँ, तपाईँले यत्रो इन्सल्ट गरेर मलाई चाहिँ 10 सेकेन्ड 30 सेकेन्ड लगाएर चाहिँ चित्र बनाउनु यो त अन्याय भयो भनेपछि के भने चाहिँ पार्वती पिकासोले भने, पहिलो कुरो त तिमीले मैले कस्तो चित्र दिएको छ त्यसको भ्यालु नै बुझेनौ, दोस्रो कुरो त्यो तिमीलाई 30 सेकेन्ड कसरी बनाउन सक्यो भने मैले 30 वर्ष लगानी गरेको छु यो चित्रकारितामा, त्यो बिर्स्यौ। अर्को कुरो त्यो तिमीले दिएको गिफ्ट चित्रै हेर्दै हेर्दैन, गएर बजार मूल्य सोध त्यो चित्रलाई कति पर्छ। उसले 30 वर्षको अभ्यासमा त्यो गएर बजारमा गर्नु गएको त 1 करोडभन्दा नि बढी परेको रहेछ। उसले दियो 10 लाख इनाम। सुन्नुहोस्, यो विज्ञान छैन, फन्डामेन्टल कुरा निश्चितै सफल हुन सकिँदैन। सफलता हुनलाई सफल कतिसम्म सफलता, सफलताको विज्ञान छ, मेकानिजम छ, तपाईँ सफलताको यात्रा छ। अब त्यो सफलताको यात्रा कति पार गर्नु भएको छ, कति सिस्टम मिलाउनु भएको छ, तपाईँको ठुलो त्याग तपस्या कुर्बानी कति छ, त्यसको आधारमा तपाईँले सफलता प्राप्त गर्नुभयो, हामीले सफलता प्राप्त गर्यौँ। त्यो नमिल्यो भने के ठ्याक्क तिनवटा मैले भने भगवान त्रिशूल, भगवान शिवजीको त्रिशूलको ठ्याक्कै एउटाले अर्को छुटाउनै मिल्दैन। इच्छा शक्ति छैन, कर्म शक्ति हुँदैन, कर्म शक्तिबाट ज्ञान शक्ति पलाउँछ, अब फेरि ज्ञान आएपछि के हुन्छ, इच्छा शक्ति बलिउँछ। यो त्रिशूल चाहिँ छुट्याएर हेर्नु मिल्छ त? मिल्दैन। ठ्याक्क तिनवटा मिलेछ भने यो त विज्ञान हो, यो त साइन्स हो, यो त चाहिँ ठुलो लामो अनुभव हो। यहाँ त मैले जे जे चिचिराएको हो कुरालाई लिँदाखेरि अध्ययन गर्नु पर्यो नि, जो चाहिँ एकदमै सफल भएका मान्छेहरूले त्यही सूत्रहरू। अनि तपाईँलाई सुन्नुलाई के लाग्यो होला भने इच्छा त छ, कर्म पनि गरे हो होइन, इच्छा पनि छ, कर्म पनि गरे हो, ज्ञान पनि ज्ञान भएरै चाहिँ गरे हो नि भन्ने लाग्यो होला, लाग्छ होइन, त्यहाँ एकदम कम्प्लिट नभएरै हो। कम्प्लिट सेसनमा गएन। अनि फेरि अनि लामो धैर्यताबाट मात्रै सफल हुन्छ। सफलता प्राप्त हुनु एउटा के थाहा छ? असफलता मैत्री। यो चिमबत्ती बलिरहेछ होइन, चिमबत्ती आविष्कार गर्ने मान्छेको नाम भन्नुहोस् त। चिमबत्ती, चिमबत्ती बिजुली बत्ती होइन, चिमबत्ती के चिममा थोमस एल्भा एडिसन होइन, थोमस एल्भा एडिसन।
बल्ब।
थोमस एल्भा एडिसनले अहिले पनि साइन्सले त्यो चिमबत्तीभित्र चाहिँ अक्सिजनभित्र अक्सिजन नभइकन बत्ती बल्दैन कि अक्सिजन चाहिन्छ होइन, तर कति पटकमा सफल भएको थाहा छ तपाईँलाई? कति पटकमा आविष्कार भएको? 900, अब भन्न त कोही ठाउँमा 9999 पनि भन्छ, जे भन्नुहोस् 999 पटकभन्दा घटेको होइन। अनि त्यत्रो उनलाई चाहिँ सोधे पत्रकारले, तपाईँ त्यत्रो पटक असफल हुँदा वाक्क ठिक्क लागेन भनेर सोधिरहँदा चाहिँ के भने जवाब दियो, म असफल भएकै होइन, के के बाटो गर्दाखेरि बत्ती बल्दैन भनेर त्यो पत्ता लगाइरहेको थिएँ, म कसरी असफल हुँ? So how positive thinking. हामी चाहिँ आजको आजै चाहियो, भोलिको भोलि चाहियो। तपाईँलाई भनेको होइन, तपाईँले सोध्नु ठिक छ, तपाईँले सोधेको यति लामो लग्यो त स्पिच, यो त लामै स्पिच हो, सर्ट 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 भन्नुभयो, स्पिच लामो हुने नै गरेको। अरू केही प्रश्न? प्रश्न उत्तरमै छौँ हामी, क्युएनएमै छौँ। कोही क्वेसनमा आएन? ओके, हामी यो लिडर बन्नको लागि त्यसमा पनि एकछिन सक्नु है म लिडर बन्नलाई त्यही तिनवटा कुराको आवश्यकता हो, त्योभन्दा बाहिर जानै पर्दैन। लिडर के का लागि बन्ने? पहिलो चाहिँ you should be clear, clarity is power. तपाईँ लिडर किन बन्ने, के का लागि बन्ने भनेर पनि प्रश्न हुन्छ। अनि कुन क्षेत्रको लिडर बन्ने? सोसल लिडर बन्ने, पोलिटिकल लिडर बन्ने, एजुकेसनल लिडर बन्ने, कर्पोरेट लिडर बन्ने। लिडर त विभिन्न छ नि, स्पिरिचुअल लिडर बन्ने। अब पहिलो कुरो कुन लिडर बन्ने, त्यो के का लागि बन्ने, you should be clear, clarity is a power. क्ल्यारिटीमा मात्रै शक्ति छ, त्यो कुरा ख्याल गर्नु पर्यो है। अनि त्यसपछि त्यो तिनवटा तत्त्व छ नि अघि नै त्योभन्दा बाहिर जान पर्दैन। त्यो तिनवटा तत्त्व भनेको इच्छा शक्ति, ज्ञान। अब त्यसको लागि रोक्छ कसले? इच्छा शक्ति हुने मान्छेलाई रोक्ने को हो? कसैले पनि रोक्न सक्दैन। हामीलाई त लाग्छ बाउले दिएन, साउले दिएन, होइन? हो, एक हदसम्म महिलाको लागि पनि काम हो, तर त्यही महिलाहरू पनि त कति महान भएका छन्। कसले दियो होला? विद्या भण्डारले राष्ट्रपति बन्नुलाई सजिलोसँग आउनुहोस् नानी, ओहो तपाईँ चाहिँ अलि हँसिलो हुनुहुन्छ, राष्ट्रपति खानुहोस् भन्यो होला। दुनियाँमा हेर्नुहोस्, हामी परिस्थितिको पछि लाग्ने होइन, परिस्थिति जहिले पनि सधैँ राम्रो हुन्छ भन्ने, कहिलेकाहीँ राम्रो हुनसक्छ, तर परिस्थिति पऱ्यो भने त्यो परिस्थिति न हिजो र तपाईँलाई ठिक थियो, न आज हुन्छ, न भोलि हुन्छ। त्यो परिस्थिति त हाम्रो बसमा छैन नि त, तर तपाईँको मनस्थिति त तपाईँको बसमा छ नि। त्यसैले महान हुने महिलाहरूका लागि नेपालमा पनि कसैले रोके जस्तो लाग्दैन। रोक्यो होला, कानुनले रोक्यो होला, एक जमात चाहिँ राज्यले पछि पारेको होला, पारेको छ। यो हो तपाईँ, म त अब मेरो भनिहाल्नु, हिजै पनि भन्छु अहिले पनि भन्छु, घरमा चारजना छौँ, म अल्पमतमा छु, मेरो घरमा कतिजना छन् हिसाब गर्नु न यार विद्यार्थी तपाईँहरू, चारजना छौँ घरमा, म अल्पमतमा छु, बहुमत चाहिँ महिलाहरूको छ भने कतिजना रहेछ हाम्रो घरमा भनेर बुझ्नुहोस्, हिसाब किताब मिलिहाल्यो होला। म त्यसरी महिलालाई त्यसरी शोषण गर्नुपर्छ अथवा शोषणको पक्षको कुरा त मैले कसरी गरौँ त, होइन? अहिलेको जमानामा कसले गर्छ? मूल कुरा चाहिँ त्यो अरूको बाहिरी कुरा, सेकेन्डरी कुरा, यो आरक्षणको कुरा, यो कुरा जम्मै सेकेन्डरी हो, पाए राम्रो हो होइन, किन नलिने फाइदा। तर त्योभन्दा पनि शक्तिशाली कुरा भनेको तपाईँको will power, strong विचार हो, म गरेरै छाड्छु। अघि नै त्यत्रो सिकाएको होइन मैले भने, do or die, don't ask why. मैले त्यही भने होइन, गर या मर, किन भनेर नसोध। त्यति पनि एन्सर गरेर चाहिँ फेरि सिकाउनु खोजेको होइन। मलाई भाषण अलिकति लामो लामो पनि बनाउनु छ, किनभने लङ्गेस्ट स्पिच म्याराथन हो यो, हामी टपिक्समै रहेर कुरा गरिरहेछौँ। त्यसैले बहिनी चन्द्रमाया लामिछाने, तपाईँ चाहिँ एउटा प्रतिनिधि पात्र, मेरो आग्रह छ, साउ मिलाउन, बाउ मिलाउन, छिमेकी मिलाउन अनि महिला र पुरुषको समानता र असमानता मिलाउनु पनि नलाग्नु, आफूलाई मिलाउनु पनि लाग्छ। आफूलाई मिलाइसकेपछि सबै कुरा मिलेर आउँछ। पहिला चाहिँ पहिले मिलाउने।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.